मैले बुझेअनुसार त्यहाँ चाहिँ हर्क साम्पाङको पार्टीमा कति मान्छेहरू चाहिँ गाई काटेर खाना पाउनै पर्छ भन्ने मान्छे को को भयो भनेर त्यो गरे भन्ने कुरा आएको थियो। त्यो पनि म हर्क साम्पाङका मान्छेहरूलाई भन्न चाहन्छु के, नभनिदिनु के, खानुहोस् के, खायो भइगयो त होइन।
खानुहोस् पनि भन्न मिलेन नि तपाईँले।
सबको आफ्नो टेस्ट हो होइन, खानुहोस्। तर हो त, त्यही त भने मैले त्यो अस्ति नै त्यही भने, आज पनि त्यही भन्दैछु।
टेस्टको कुरा हुन्छ, आस्थाको कुरा होइन यहाँ।
तिमीले सोधिहाल्यो फेरि एक शब्दमा भन्दा त फेरि अर्कै अर्थ लाग्न सक्छ। मैले भन्नु खोजेको के भने खाने मान्छेले खाओस्, तर मिडियामा आएर किन भनिदिने, भिडियो किन खिच्ने? किनभने होइन, गाईलाई कति मान्छेले आमा मान्छन्, पूजा गर्छन्। अनि मैले मानिलियो भुवन यहाँ छ, भुवनको आमालाई ओइ भुवन तेरो आमालाई म काटेर खान्छु भनेपछि उसले मलाई मार्दैन? मैले तिमीलाई ओली तेरो आमालाई म काटेर खान्छु भने तिमीलाई रिस उठ्छ कि उठ्दैन भन न। त्यो किन गर्ने भन्ने मेरो भनाइ हो क्या। खाना त खाओ न, जसले जे मन लाग्छ, कसैलाई गु खान मन लागेर अरे गु नै खाओ न, तर मिडियामा आएर किन देखाउनु के? कुकुरले गु खाँदैन?
तर
कुकुरले ए आइज भिडियो खिच, युट्युबरहरू आओ, फेसबुकेहरू आओ, टिकटकेहरू आओ, मैले गु खाँदैछु भनेर कुकुरले बोलाउँछ र? कुकुरले भन्दा नि गइका व्यवहार त देखाउनु भएन नि त होइन। खाने मान्छेले खाओ, जेसुकै जस्तै विदेशतिर नि खान्छन् कोहीले।
नबोलाएर खायो।
म एकचोटि उहाँ मलेसिया जाँदाखेरि होइन, एउटा साथीले रेस्टुरेन्टमा लिएर गयो, म ठ्याक्कै भित्र छिरेँ नि, जस्तो छिरा त्यस्तै बाहिर आएँ, मेरो वाल बान्ता आयो क्या। मैले के देखेँ त्यहाँ मुसाहरू के,
हो, मुसाको मासु कि के?
मलेसियामा मुसालाई त फ्राई गरेर सिँगै सिँगै मुसा क्या,
ए झिरमा उनीहरू।
र भने भ्यागुतो। अनि त्यसपछि मलेसियामा त्यो एउटा हिरो नम्बर 1 भन्ने फिल्म चलाउनु गएको थिएँ, बरु आफै भात पकाएर खान्थेँ मैले। बाहिर त्यो बेला काहीँ मैले खाइनँ क्या मलेसियामा। खान त खाएँ होइन, त्यो साउथ इन्डियनहरू पनि त्यहाँ टन्नै हुँदो रहेछन्। साउथ इन्डियनको रेस्टुरेन्ट भेट्यो भने चाहिँ गएर खान्थेँ, अलिक भेज पनि हुन्थ्यो त्यहाँ।
हजुर,
अनि त्यो चाइनिजहरूले खोलेको रेस्टुरेन्ट हुन्छ नि, त्यहाँ मुसा, भ्यागुतो, सर्पो, के के हो के के हो मान्छे।
सर्प।
अन्त मेरो साथी त्यो समीर भन्ने मेरो एकदम जिग्री दोस्त हो, अहिले मलेसियामै हुनुहुन्छ है। अनि म जुस मात्रै खान्छु भनेर त्यो एउटा रेस्टुरेन्टमा गइरहेको थिएँ, उतापट्टि स्वादले त्यो मुसा सर्पो खाइरहेछ, जुस पनि मेरो बान्ता आयो क्या। खानेले त खाइरहेछ त होइन। अनि गाईको कतिलाई अब खान मन लाग्छ भने खानुहोस् क्या, तर आएर भनेर अरूको भावनामा ठेस नपुऱ्याइदिनुहोस् भन्ने मेरो भनाइ हो होइन। योभन्दा मलाई कतिले गाली गरिसक्यो यार, गाली गर्ने काम नसोध्दैन यार
तपाईँलाई गाली कसले गर्यो? हर्क साम्पाङका समर्थकहरूले?
होला। अब अस्ति मलाई धेरैले गाली गरिरहेको छ कि, मैले त च्यालेन्ज पनि गरेको छु कतिलाई, एक बाउले जन्मा छोरो होस् भने अगाडि आएर भन् पनि भनेको छु मैले, कि त्यो छैन कि म छैन। कोही कोही मान्छे हुन्छन् क्या त्यो धम्की हान्ने, त्यो मुख छाड्ने पनि त्यो सीमा नाग्ने के, नम्बरै दिएको छु मैले त। कि तँ छैनस् कि म छैन होइन, सिङ्गल सिङ्गल भेटौँ भनेर भन्दा कि मैले।
तपाईँ अझै पनि फिल्मको जस्तो त्यो फाइट गर्ने, त्यो त सुटिङको बेलाका जोसहरू रियल लाइफमा सुहाउँछ भने एक बक्समा त गयो त मान्छे त।
सुटिङको फाइटको जोस देखाउने अरू कलाकार होला नि, म चाहिँ होइन फेरि।
रियल लाइफमै हो तपाईँ?
म रियल लाइफमा हो, सबलाई थाहा छ यो कुरो।
तर मान्छे ढालेर तपाईँ जेल पनि जानुभएको छ?
26 चोटि गएको छ। तिमी म जेल पर्दा तिमी जन्मेको त थिएन होला, पहिलोचोटि पर्दा।
26 चोटि
अनि अहिले पनि होइन, ल एउटा इँट खोजेर लिएर आऊ, पाक्या इँट क्या, अहिले पनि यहाँ राख, यहाँ यत्रो क्यामेरा छ 40-50 वटा होइन, अहिले फुटाउँछु, यसले फुटाउँ कि यसले हानेर फुटाउँ कि यसले हानेर फुटाउँ, अहिले पनि फुटाइदिन्छु। पहिला हामी त्यति हार्ड ट्रेनिङ गरेको मान्छे हो क्या। म केकोसिनको प्लेयर हुँ, ब्ल्याक बेल्ट हुँ।
ब्ल्याक बेल्ट हो भन्ने अनि मान्छे कुट्दै 24 चोटि जेल गयो भन्ने यो कुन खालको गौरव हो?
पहिला उमेरै त्यस्तै थियो, ग्याङ फाइट बढी हुन्थ्यो।
कुराकानी गर्नको लागि निकै नै चर्चित कलाकार हुनुहुन्छ जयकिसन बस्नेत सर। नमस्कार सरलाई धेरै धेरै।
धन्यवाद सबलाई, नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
यति बेला बालेन सरकारको भ्रमपूर्ण हिसाबले नियोजित ढङ्गले चुच्चे नक्सा खायो बालेनले भन्ने किसिमले प्रचार भयो, तर फाइनल्ली चुच्चे नक्सा सहित तयार भयो नयाँ 1 रुपियाँको नक्सा, के अरे सिक्का।
सिक्का
सिक्का के भन्नुहुन्छ तपाईँ?
अनि ठिक छ। तर सामाजिक सञ्जालमा चाहिँ बालेन शाह अथवा बालेन सरकारले चुच्चे नक्सा खायो भनेर एकदम भाइरल बनाइरहेका छन्। तर नयाँ 1 रुपियाँको सिक्कामा चाहिँ होइन चुच्चे नक्सा सहितकै नक्सा आएको छ, म आफैले पनि हेरेको थिएँ होइन। यो आजकल सामाजिक सञ्जालमा अत्याधिक भ्रम फैलाउन थाल्यो क्या। न्युज, अनलाइन न्युजहरू पनि त्यस्तै छन् है।
अब टिकटकतिर त्यस्तै, फेसबुकतिर त्यस्तै, युट्युबतिर त्यस्तै होइन। यो जथाभावी न्युज हाल्ने मान्छेलाई कारवाही चाहिँ किन गर्दैन क्या सरकारले? त्यो चाहिँ अचम्म लागिरहेछ क्या। हावा हावा न्युज दिएर नि क्या। अझ मैले उसँग देखाएको थिएँ फेसबुकतिर क्या, बालेन शाहले त्यो सिक्का खाएर टोकिरहेको क्या।
हो त्यही होला, एआईले बनाएको होला हो नि त।
अनि त्यो गर्नुहुन्न नि त। के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो होइन। हटाएको हो कि अथवा नहटाएको हो कि केही थाहा नै नभइकन यत्तिकै विरोधीहरू हावा हावा न्युज बनाइदिन्छन् होइन, मान्छेहरूलाई दिग्भ्रमित पारिदिन्छन्। तर अब नक्सा रह्यो कुरा नक्साको होइन, नक्साको चाहिँ म के भन्छु भने होइन, देखाउनलाई मात्रै नक्सामा लिम्पियाधुरा काला पानी यो राखेर हुँदैन के। हाम्रो देशले भोगचलन गर्न पाए पो त्यसको अर्थ रहन्छ त। राख्न त होइन, संसारकै नक्सा एउटै म त अहिले बनाइदिन सक्छु ल होइन।
त्यो त भएन नि, फेरि त्यो मिल्नै मिल्दैन नि।
होइन बनाउनलाई मिलेन त। नेपालमा जस्तो नेपालको यतापट्टि चाइना छ, यतापट्टि भारत छ होइन, दुवैलाई हामी नेपाल भनेर त्यस्तै उडन ढेउलाहरूले त बनाइदिनु सक्छ नि त।
होइन, त्यो त फेरि हाम्रो भूमिको चाहिँ भूमि समेटिएको नक्सा अथवा सिक्का भारतीय पैसामा छापियो भने हामी अन्तर्राष्ट्रिय अदालत जान्छौँ, यो त फेरि खेलाची कुरा होइन, तर मान्छेले भन्छन् क्या।
जाने मान्छे अहिले हुन्थ्यो अन्तर्राष्ट्रिय अदालतमा, अहिलेसम्म चाहिँ मैले देखाएको छैन। किनभने यो जुन चुच्चे नक्साको कुरा छ होइन, पहिलेदेखि केपी शर्मा कहिले केपी शर्मा ओलीको पालामा, कहिले कसको पालामा होइन, त्यो पछाडि राखेर एकदम नाटक मात्र भइरहेछ। अहिले अर्को एउटा भिडियो भाइरल भइरहेछ रवि लामिछानेको।
हो।
पहिला चुच्चे नक्सा मात्र होइन, उसले ग्रेटर नेपालको एउटा नक्सा ल्याएर म पछाडि राखेर कार्यक्रम चलाउँछु सधैँ भनेर पुरा भाषण दिएर रहेछ। अनि पछि अस्ति रवि लामिछाने इन्डिया भ्रमण जाँदाखेरि यो कुरा के हो भन्दाखेरि होइन यसमा यसो मिलाउनु पर्छ उसो मिलाउनु पर्छ भनेर उसले पनि होइन त्यहाँ 12-27 कुरा गरेर चाहिँ अहिले टिकटकमा त्यो भाइरल बनाइरहेको छ। अनि यहाँ मान्छे होइन एउटै जिब्रो भएको मान्छे कोही पनि भएन क्या होइन। अनि म चाहिँ आफू चाहिँ के भन्छु भने अब नेपालको चुच्चे नक्सा होइन, कुनै नक्सामा एउटा कागजमा मात्रै सीमित, एउटा सिक्कामा मात्रै सीमित होइन क्या। त्यो हामी आफैले हाम्रो नेपालले भोगचलन गर्न पाएको दिन चाहिँ होइन ए हो रहेछ भन्ने हुन्छ मलाई चाहिँ होइन भने म त्यो यो हावाको तालमा चाहिँ म लाग्दिनँ
तर एउटा कुरा नि, मेयर हुँदाखेरि नि तपाईँले बालेन शाहलाई समर्थन गर्नुभयो।
एकदम।
मेयर हुँदाखेरि उहाँले आफ्नो कार्यालयमा पछाडितिर ग्रेटर नेपालको नक्सा राखेर भारतलाई थर्कमान पार्नुभयो, जे होस् आफ्नो दबदबा राष्ट्रवादी त्यहाँबाट देखाउनु भयो।
होइन
तर चुच्चे नक्सा मेयर हुँदाखेरि चाहिँ पछाडि राख्ने, अनि यता प्रधानमन्त्री भएपछि चुच्चे नक्सा खायो बालेनले भनेर चरित्र हत्या गरेको चाहिँ अब के हुन्छ भने हिसाब किताब
हो, बालेन शाह प्रधानमन्त्री भएपछि यो कुरा नै आएको थियो, तर बालेन शाहको प्रधानमन्त्री कार्यालयमा त छ त्यो नक्सा छ, अहिले पनि छ।
छ।
तर मान्छे विरोधीहरूले होइन मेयर हुँदा चाहिँ नक्सा राख्यो, मेयर अहिले प्रधानमन्त्री भएपछि चाहिँ खायो भनेर केही उसको दुश्मनहरू डाहा गर्ने, ईर्ष्या गर्ने होइन। हिजो आएको मान्छे आज प्रधानमन्त्री भइसक्यो भनेर त हुन्छ नि त मान्छेले खुट्टा तान्ने प्रवृत्ति होइन, जित्न पनि सक्दैनन् होइन।
यहाँ मान्छे 50 वर्षदेखि राजनीति गरेहरूले वडा जित्ने गाह्रो छ, गाह्रो छ।
अनि उनीहरूले त्यो कुरा काटे हो क्या। बालेन शाहले नगरपालिकामा हुँदा पनि राखेको थियो, अहिले प्रधानमन्त्री कार्यालयमा पनि राखेको छ। र अहिले तिम्रो प्रश्न अलिकति मलाई चित्त बुझेन, के भन न, मेयर हुँदा पनि पछाडि चुच्चे नक्सा राखेर इन्डियालाई थर्कमान बनाएको थियो भनेको थियो नि, त्यो भन्नुहुन्न, किन छिमेकी देश हो होइन, यस्तो भाषीय सिर्जना गर्नुहुन्न।
किन बुझेन? हो थर्कमा किन? तर आँट त थियो, आँट त गरेका थिए नि।
हो आँट गरे भन्नु पर्यो, तर अब
जो आँटले त भारतलाई त असर परेको थियो नि होइन,
असर त पर्नै पर्यो, त्यो असर पार्नलाई त गरे हो।
गोदी मिडियाले त कभरेज गरेको थियो नि होइन, मेयर ने राखा है ग्रेटर चुच्चे नेपालका नक्सा भनेर।
तर भारत हो भारत चिन भनेको हाम्रो छिमेकी हो, छिमेकीहरूलाई देखेर चिडाउनुहुन्न, त्यहीमाथि ठुलो छिमेकी, तिम्रो पनि कुनै घरको दायाँ बायाँ अगाडि पछाडि होइन ठुल्ठुलो घर छ होइन, एकदम गगनचुम्बी घर छ, तिम्रो एउटा छाप्रो छ भने होइन त्यहाँ कुरा काट्ने होइन क्या, उनीहरू थर्काउने होइन, उनीहरू चाहिँ मिलेर आफू पनि उनीहरू जत्रै कसरी बन्ने भनेर हामीले सोच्ने हो। संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाइना र इन्डिया हाम्रो छेउछाउमा छ, हामीले त त्यहाँबाट फाइदा लिनुपर्ने हो।
हजुर,
हाम्रो अनि हाम्रो जलस्रोत, हाम्रो यहाँको ह्यान्डिक्राफ्टहरू, यहाँको जडीबुटीहरू होइन, यहाँको अनेकौँ चिजहरू छ नि त।
फकाइ फकाइ। तर एउटा कुरा नि, भारतकै शरणमा पर्न गए, के गरे, के कुरा लगेर गए, परराष्ट्र मन्त्रालयले थाहा छैन फेरि यो कुरा।
त्यो भन्दैन
सुटुक्कै भेट्न गए कुमार बेन, किन यसरी? यो के गर्न खोजेको हो खासमा? दिल्लीसँग के सम्झौता हुँदैछ बालेनको सुटु सुटु लुकी लुकी गुपचुपमा?
त्यो त अब कुमार बेन बालेन शाहलाई सोध्नुपर्छ, त्योभन्दा अगाडि रवि लामिछाने जानुभयो उहाँलाई सोध्नु पऱ्यो। अलिकति योपालि खुसी लागेको चाहिँ के भने होइन, पहिला पहिला के अरे 10-12 फिटको कार्पेट ल्याएर ओछाइदिएर अनि हाय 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 गरेर के अरे सम्मान गरिन्थ्यो होइन।
हजुर,
तर अस्ति रवि लामिछाने जाँदाखेरि होइन पुरा बगैँचा राजकीय सम्मान इन्डियाले दिनुभएको थियो होइन, त्यसको लागि चाहिँ म खुसी छु।
अझ झन् बालेन शाहको भने त झन् के होला
तपाईँ त्यो खुसीमा धेरै खुसी नहुनुहोस् रे नि त।
होइन।
त्यो तिहारमा दसैँमा खसी काट्नुभन्दा अगाडि चाहिँ त्यो बढी त्यसलाई पानी मन्स्याएर त्यसलाई चाहिँ बढी खुसी पारिन्छ अरे नि त, दाना पानी खुवाइन्छ अरे, त्यस्तै हो अरे नि त। त्यसै भन्नुहुन्छ एमालेका नेता काङ्ग्रेसका
यो नेपालमा केही गर्दा पनि कसले भने अरे
एमाले काङ्ग्रेसका नेताहरू भन्नुहुन्छ।
होइन, एमाले काङ्ग्रेसको म यो जान्न होइन, नेपालमा भने नि यहाँ बसी टिक्न सकिँदैन क्या। पहिला पहिला प्रचण्ड गयो मुर्रा भैँसी दिएर पठायो, त्यसलाई मुर्रा भैँसी लिएर आयो भनेर कुरा काट्यो होइन। अनि अब रवि लामिछाने अस्ति गयो, उसलाई पुरा राजकीय सम्मान दियो, अनि त्यहाँ के अरे दसैँको पोका प्रसाद भनेर भनियो। यो देशमा केही गरे पनि सुख छैन क्या। हाम्रो देशको पानी नै त्यस्तै हो कि क्या हो है, जो पनि भ्रष्टाचारी, जो पनि होइन अवसरवादी, मतलबी,
विरोध नगरी नहुने।
अधिकांश राजनीतिमा लाग्ने। फेरि हाम्रो देशको नेपाली जनता मनको एकदमै के भन्छ नि दयालु, मन ठुलो भएका मान्छेहरू छन्। फेरि एकजना सानो बिरामी पऱ्यो भने होइन 24 घन्टाभित्रमा यहाँ अरबौँ पैसा उठ्छ। यस्तो हामी त्यस्ता नेपालीहरू पनि छौँ,
तर त्यही समाज हो जसलाई कमेन्टमा तपाईँको नाकमा सेतो कपास हालेर उडाइन्छ फेरि।
उडाइन्छ।
त्यही समाज तपाईँलाई जिउँदै मारिदिन्छ।
मलाई कतिचोटि लास कुदाइसक्यो होइन, त्यस्तो भइरहन्छ त्यो। अब नेताहरूको पुत्ला जलाउने भन्ने त त्यो स्वाभाविकै भइहाल्यो।
यति बेला छ नि, यति बेला चाहिँ पूर्व प्रधानमन्त्री, पूर्व लडाकु, जङ्गल पसेर लोकतन्त्र ल्याउने हिमायतीको रूपमा उभिएका नेता छन् नि, पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको छ भने हामी सबै मिलेर सडकमा आऊ, विरोध गरौँ, यो सरकार त एक दिनभित्रमा हामीले ढालिदिन्छौँ भन्नुहुन्छ।
तर
अब सबै मिलेर यो सरकारलाई ढलाउनुतिर लागौँ भनेर उहाँहरूको भित्री प्लान उहाँले सुनाउँदै हुनुहुन्छ कि के भन्नुहुन्छ त?
यो सरकारले अहिलेको जस्तै महँगी बढाइ गर्ने हो भने, कर बढाइ गर्ने हो भने, आफन्तहरू मात्रै भर्ती पहिलाका मान्छेहरूले जस्तै गरिरहने हो भने होइन, त्यो दिन नआउन पनि भन्न सकिँदैन। 24 गते 23 24 भदौ 23 24 आउला भनेर कसले कल्पना गरेको थियो? 24 गते त यो देश नै कोल्याप्स भयो कि भन्ने लागिरहेको थियो।
एक दिनमै ढाल्न सकिन्छ त त्यसो भए जेनजी आन्दोलन जस्तो?
24 गते एकै दिनले ढाल्यो होइन त। अनि यो सरकारले नि त्यो गरेको पहिला यही अहिलेका सांसदहरू पहिला रोडमा हुँदाखेरि होइन सांसदहरूलाई किन स्वकीय सचिव चाहियो भनेर खोज्थ्यो हो क्या, तिमीहरूले खिच्या होला कति, मेरा कति साथीभाइहरू पनि छन् त्यस्तो भन्ने होइन, अहिले सांसद बनेर पुगेका छन्, कोही जिते कोही हारे आफ्नो ठाउँमा छ, तिनीहरू चुपचाप छन्, किनभने उनीहरू आफैलाई अहिले स्वकीय सचिवको नाममा नोकर पाल्न पाइरहेछ।
हो नोकर।
अनि पालिदिने त हामी हो
तर आफन्ती होइन नि फेरि, राष्ट्रपतिले आफन्ती नराख्नु भनेको छ है त्यहाँ
भन्ने मात्र हो, सबै आफन्ती नै राखेका छन्।
राखेको हामी पत्ता लगाइहाल्छौँ नि त, हामी खोजिहाल्छौँ, हाम्रो काम हो त्यो त।
मैले देखिसकेको छु भने तिमीहरूले पत्ता लगाउने कहिले कहिले, मैले त अहिले पत्ता लगाइदिएँ।
को नाम भन्नु त?
किन नाम भनेर तिमीहरूले मलाई सुरक्षा दिन्छौ र?
सांसद दिन्छौँ हामी।
अनि यिनीहरू दिन्छौ, यहाँ अहिले आएर वाइट गर्दैन सबै क्यामेरा लिएर तिम्रो टाप ठोकिहाल्छौ। अनि मैले भेट्ने अनि छुट्टाइ गोरु छुट्टाइ होइन, किनभने अहिलेका फेरि पहिलाका नेताहरू अलिकति सहनशील थिए क्या, भ्रष्टाचारी त थिए नै तर सहनशील थिए। अहिलेका नयाँ नेताहरू चाहिँ होइन भ्रष्टाचार पनि गर्न थालिसके, सहनशील पनि छैनन् क्या। कसैले आलोचना गर्दै भने साला त्यो के भन्छ नि त्यो मिश्रित बिउहरू खनाइदिइहाल्छन्, मिश्रित बिउ भनेको झोलेहरू क्या।
मिश्रित दियो भन्नुहुन्छ तपाईँले।
एक बाउको सन्तानहरू कुन चाहिँ झोले बन्न जान्छ यार? मलाई अहिलेसम्म कसैको झोले बनाइदिएको छौ भन्न त कतिले मलाई होइन, पहिला कहिले के भन्थ्यो, प्रचण्डको झोले भन्थ्यो, माओवादीको झोले भन्थ्यो, अहिले बालेन शाहको झोले भन्छन्, रासोपाको झोले भन्छन् अहिले आएर।
तपाईँले त्यो रासोपाको झोले भन्छन् नि बहुत धेरै,
म त राम्रो जसले गर्यो उसको तारिफ गरिदिने हो, नराम्रो गर्यो भने आलोचना गरिदिने हो होइन।
तपाईँलाई त अझ
अनि त्यो कारणले गर्दाखेरि होइन अब यो सरकारले राम्रो काम गरिरहेको थियो, मैले तारिफ नै गरिरहेको थिएँ। कैयौँ सङ्घ त्यो हुन्छ नि त्यो सङ्घ सङ्गठनहरू राख्न नदिने भन्यो, ताली बजायौँ हामीले होइन। आफन्तहरूलाई भर्ना गर्न नदिने भन्यो, ताली बजायौँ। श्रम मन्त्रीलाई 13 दिनको दिनमा स्वासीलाई भर्ना गर्यो भनेर निकालिदियो, ताली बजायौँ। सुदन गुरुङको 25 लाखको बात लाग्दा राजीनामा दिन लायो, ताली बजायौँ, उसले पनि दियो। तर महँगी खै घटायो।
महँगीको मारमा अहिले जनता हुनुहुन्छ त थाहा छ हामीलाई, तर जयकिसन बस्नेत पनि हो र भने महँगीको मारमा
तर के छ भने अहिले अनि म चाहिँ के हो, म चाहिँ के चन्द्रमा लोकमा बस्छु र? तिमीहरूको भन्दा बढी खर्च मेरो छ, किन भन?
तपाईँले बहुत मार पर्नु भएको छ है।
किनभने तिमीहरूले त आफ्नो घर परिवार पाले पुग्छ, मेरो त घर परिवार मात्र होइन, मेरो परिवार ठुलो छ फेरि, धेरैलाई थाहा छ, धेरैलाई पाल्नुपर्छ मैले, धेरैको खानपान र शिक्षाको जिम्मेवारी लिएर बसेको छु, मलाई त झन् अझ बढी छ। अनि यहाँ त शिक्षामा नि कर, स्वास्थ्यमा नि कर, पढ्दा पनि कर, जन्मिँदा पनि कर, मर्दा पनि कर, करै कर, करै करै कर, करै कर।
करै कर।
स्वर्णिम वाग्ले चाहिँ खतरै रहेछ मान्छे, देश विदेशमा गएर एकदम खतरै मान्छे भनेर प्रचार प्रसार गरिरहेको थियो उहाँलाई। उहाँको पनि
देखियो असली रूप।
देखियो उहाँले विदेश घुम्नु भएछ होइन, विदेशको जरिवाना पनि उहाँलाई याद रहेछ, विदेशको कर पनि याद रहेछ, तर विदेशमा जनतालाई जुन सेवा सुविधा दिएको छ नि त्यो चाहिँ याद रहन्छ। फेरि
तर देश चल्ने त अर्थतन्त्रले होला, पैसोले होला, अनि करले होला।
करले भन न हो,
अनि कर कटौती गरेपछि कहाँबाट आउँछ पैसा भने ऋणबाट।
कर पहिला चाहिँ चलाएको थिएन र, पहिलाका पुरानो नेता हुँदा पनि चलिरहेको थियो, राज संस्था हुँदा पनि चलिरहेको थियो। राज संस्था हुँदाखेरि त होइन अब के के थियो त्यो तिमीहरू त अझ जन्मेकै थिएन होला, मैले त कम्तीमा बाल्यकाल चाहिँ राज संस्था भयो मान्छे हो,
राज संस्थामा तपाईँले उद्योगहरू देख्नुभयो है, हामीले त बन्द भए देख्यौँ क्या, खिया परे देख्यौँ।
उद्योगहरू पनि देखाएको थिएँ। तिमीहरू गणतन्त्रमा जन्म्यौ नि त, प्रजातन्त्रमा जन्म्यौ, हामी राजतन्त्रमा जन्मेको मान्छे हो क्या होइन। अनि एउटा गर्ने हो भने सकिन्छ क्या, कर मात्रै ऊ होइन। यो अहिलेको नयाँ सरकारले के बनाएको थियो भ्रष्टाचार, त्यो नगर नि त्यहाँ आउँछ मेरोमा आइरहेको छ, त्यो खाली भयो क्या मेरो सबै टिप्स छ, मेरो वाइट टिप्स। अब केमा थियो अब विषय? सरकारले होइन चाहने हो भने सक्छ, किनभने महँगी घटाउनलाई पहिला उहाँहरूले के बनाएको थियो, भ्रष्टाचारीहरूलाई हामी गएको भोलिपल्टदेखि कारवाही गर्छु भन्थ्यो, गर्यो। कोही कोहीलाई समायो उपचार गरेर फिर्ता पठाइदियो, कोही कोहीलाई समायो भित्र के भित्र सेटिङ भएर साधारण तारिकमा छोडिदिइसक्यो।
समायो नि, समायो, सेटिङ होइन होला, अदालतले छोडिदियो भन्नु न।
अनि के हो त अदालत, अनि के सरकारकै अन्तर्गत परेन, तिमीले छोड्या हो मैले छोड्या हो, अलगै अङ्ग हो भने सरकारकै राख्नु पऱ्यो नि त।
सरकारको अलगै अङ्ग हो त्यो, अलगै अङ्ग हो त।
त्यही भएर त जनताले दुई तिहाई दिए हो त, बहुमत त्यतिकै दिए हो।
सरकारले न्यायलाई आफ्नो पक्षमा राख्यो भने त बर्बाद भइगयो नि। अनि आफ्नो विपक्षलाई
पहिलाकोले राखेको थियो नि त, पहिलाले राखेको थियो भने चाहिँ अहिले निष्पक्ष राख्नु पऱ्यो अब, नत्र यो सरकार त्यहाँ गएको के मतलब हो त? बालेन शाह प्रधानमन्त्री भएको के मतलब हो?
तपाईँले भन्न खोजेको चाहिँ जेलमा समातेपछि नछोड्नु पर्ने भन्न खोज्नु?
नछोड्नेमा जेलमा राख्ने नै होइन क्या, तिनीहरूलाई देश निकाला गर्नुपर्छ कि चाहिँ संविधान चेन्ज गरेर झुन्डाइदिनुपर्छ।
देश निकाला गर्दाखेरि उनीहरू त थाहा छ कहाँ जान्छन्? अमेरिका जान्छन्, अस्ट्रेलिया जान्छन्। देशलाई खरानी बनाएर जान पाइन्छ अस्ट्रेलिया?
जहाँसुकै जाओस् जहाँसुकै जाओस् जहाँसुकै जाओस्, तर होइन कहाँ त्यतिकै जानु दिनुहुन्छ? तिनीहरूको
देश निकाला नगर्ने भन्नु, देश निकालामा त मोह त बडो मोह छ त। अनि देश निकाला मलाई गरिदिनुहोस् न,
पुरा कुरा सुन्दैन, पुरा कुरा सुन्दैन। तिनीहरूको सबै सारा सारा सिरी सम्पत्ति, तिनीहरूको आफन्तको सिरी सम्पत्ति, तिनीहरूको गर्लफ्रेन्ड, तिनीहरूको बोयफ्रेन्ड, तिनीहरूको मामा भान्जा काका भतिज को को छ सबलाई अनुसन्धान गरेर तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने, तिनीहरूको ग्याङलाई देश निकाला गर्ने क्या, कि चाहिँ संविधान चेन्ज गर्ने, भ्रष्टाचारीहरूलाई फाँसीमा झुन्डाइदिने अथवा टुँडिखेलमा राखिदिने, जनताले ढुङ्गा हाने अनि मार्ने के।
आनन्द छ बाहिर। हानी हानी टाढेबाट।
अनि भ्रष्टाचारीलाई त्यो गर्नु। म यदि नेता भएर आएँ भने, यदि म राजनीतिमा आएँ भने होइन, म त भ्रष्टाचारको एक रुपियाँ कसैले दियो भने होइन, म आफै सेरेर मर्छु भनेर एउटा औँठा छाप लगाएर आउँछु के।
तपाईँको राजनीतिमा आउने सपना छ अझै पनि?
छैन आएँ भने त्यसरी आउँछु म, एक्लै आएर के गर्नु, मलाई साथ दिने म जस्तो मान्छे अरू आउनु पऱ्यो नि त।
आयो भने
आउँदै योपालि राजसभामा सबै आए, त्यो बर्खे भेलमा जस्तो आए, राम्रा मान्छे नै आए, त्यो पात पतिङ्गरहरू पनि आयो भने जस्तो क्या, सबै आए।
एआईले जन्माएका पनि आयो भनौँ होइन,
सांसद बनेर गएका छन्, चुइक्क बोल्दैन, यत्रो महँगी बढिरहेछ। फेरि अहिलेको सरकारमा सबै गाँठवाला क्या, सबै धनी अरबपति खरबपति, अनि यिनीहरूलाई के मतलबै छैन।
धनी
महावीर पुन जतिको म त सोझो मान्छे भन्ने लाग्थ्यो होइन, यत्र भुद्राको सोझो महावीर पुन के भन्छ, 1 लाख रुपियाँ तिर्नै पर्छ, यिनीहरू जनताहरूलाई तिराउनु पर्छ, नेपालीहरू टिमुर्किया हुन्छन्, यिनीहरूलाई जरिवाना तिराउनै पर्छ भनेर स्ट्याटस हाल्छ यार।
सोझो त हो त उहाँ त, के भयो त?
ए महावीर पुन दाइ, तपाईँसँग पो किताब बेचे अरूमा पैसा छ, तपाईँले पहिलादेखि त्यो वैज्ञानिक प्रशोधन के के खोल्ने भनेर चन्दाको धन्दा वर्षौँदेखि गरिरहनु भएको छ।
प्रशोधन होइन, अनुसन्धान केन्द्र
अनुसन्धान केन्द्रको लागि कति उठ्या होला त? एउटा हाम्रो खेलाडी साम्बाको लागि त 24 घन्टामा करोडौँ करोड उठेपछि ए भयो बाबा मलाई नदेऊ भनेर भन्नु पऱ्यो उहाँले। महावीर पुनले त कति उठायो होला? यो रङ्गशाला बनाउनेहरूले कति उठायो होला? यो बस्ती बनाउनेहरूले कति उठायो होला? यो बिरामी के कसो कसैले हिसाब देखाउँदैन।
होइन, हिसाब किताब उहाँसँग छ त, लुकाउनु भएको छैन क्या हिसाब किताब?
ऊ हर्क साम्बाङले त होइन, मलाई उहाँको त्यो स्ट्याटसप्रति शङ्का हो, उहाँको भनाइप्रति शङ्का हो।
महावीर पुनमाथि तपाईँलाई शङ्का हो र भने कि जनताले उहाँले बुझ्नु भएको छैन? त्यसो भए बुझ्नु भएको छैन है।
उहाँसँग पैसा छ त, आफन्तहरू सब विदेशमा अब जस्तो छ उहाँको पनि मलाई त्यस्तो लाग्छ, भए पनि व्यवस्थित होला देशमै भए पनि। अनि उहाँको लागि पो 1 लाख केही होइन त। उहाँ त एकछिन गएर यहीँ बानेश्वरको चोकमा गएर उभिएर ल किताब किताब भन्दैपछि त्यहाँ हजारौँ लाखौँ किताब बिक्छ एकै दिनमा, उहाँलाई करोडौँ आउँछ। ल हाम्रो वैज्ञानिक अनुसन्धान केन्द्रको लागि चन्दा पठायो भनेपछि अरबौँ आनन्दले आउँछ। अनि तिमी हामी जनता चाहिँ यत्रो गर्नु भुत्रो गर्नु, उनीहरूलाई पो 1,50,000 के पनि होइन त। अस्ति 1000को लागि मान्छेले आत्महत्या गरेन, त्यो अलिक बन्द गरौँ न, आत्महत्या गरेन होइन, त्यो हो नि त। अब यो सरकारले चाहने हो भने सबै पहिलादेखि उहाँहरूले भनेको छ, उहाँहरूको चुनावको एजेन्डामा छ त्यो कुरो, 46 साल यताका सम्पूर्णको सम्पत्ति छानबिन गर्ने भने होइन।
हो त।
अनि पहिला आफैले गरोस्,
तपाईँले अनुसन्धानको सुई महावीर पुनमाथि पो तेर्सनु हो कि क्या हो जबरजस्ती?
सबैलाई गर्नुपर्छ, सबैलाई गर्नुपर्छ, सबैलाई गर्नुपर्छ।
तर उहाँले चाहिँ
46 सालपछिको नेताहरूको त कुरा छोडिदिउँ होइन, त्यहाँबाट त खरबौँ खरब हाम्रो 20-50 वर्षको बजेट निस्किन्छ हामीलाई। यिनीहरूले आफ्नो नाममा राख्दैनन् नेताहरूले, कर्मचारीहरूले। यिनीहरूले सालाका नाममा, सालीका नाममा, स्वास्नीका नाममा, गर्लफ्रेन्डका नाममा अथवा केटी छ भने नाठाहरूको नाममा, लोग्नेको नाममा, अनेकौँ भ्रष्टाचारीहरूले।
तपाईँले एउटा कुरा बिर्सिनु भएछ, सर्वोच्च अदालतले छानबिन आयोगलाई चाहिँ सम्पत्ति कसैको पनि छानबिन नगर्न रोकेको छ क्या।
बस यो हो नि त देश, यो हो नि त कानुन, छानबिनै नगर भनेर।
अनि न्यायाधीशले आफ्नो छानबिन नगर्ने भनेर बचाउ गरिरहेको छ।
अनि त्यही अदालतलाई हामीले अब सम्मानित अदालत भनिदिनु पर्ने रे। अचम्म छ धेरै, यो बारेमा नसोध, तिमीहरूलाई थुनेर लाला फेरि।
न्यायाधीशको पनि सम्पत्ति छानबिन नगर्न पाउने रे नि त।
अनि
न्यायाधीशको जति खाए पनि हुन्छ, न्यायाधीशको जति कमाए पनि हुन्छ।
त्यही त भनेको यहाँ कस्ता कस्ता मैयौँ भन्ने वकिल न्यायाधीशहरूको फोन टेप भिडियोहरू कैयौँ बेला बेलामा लिक भइरहेको हुन्छ नि मिडियामा। त्यो खुलेआम घुसको बार्गेनिङ भएको दसौँ करोड बिसौँ करोडको, त्यो हुँदा त केही हुँदैन। अनि यो सरकारबाट ठुलो आशा छ हामीलाई, सायद गर्ला, तर कहिले गर्ला भन्ने छ, अर्को जुनीमा हो कि होइन, कुन जुनीमा हो, त्यो प्रतीक्षामा छौँ। तर होइन, बालेन शाहमाथि खै किन किन अझ पनि मलाई विश्वास छ होइन, उहाँले के न के गर्नुहुन्छ जस्तो लाग्छ। तर एक्लैले गरेर नि के गर्नु? त अस्तिको वर्ल्ड कपको खेलमा पोर्चुगलको रोनाल्डो भने जस्तै हुन्छ कि, रोनाल्डो राम्रो खेल्ने तर उसलाई कसैले पासै नदिने क्या,
कस्तो दिन्न भन्नुहुन्छ? पास खुट्टामा आएपछि बालेनलाई पास दिने भनेर रविले भने होइन। 182 सिट कहाँबाट आयो त?
मुखले भनेर भएन। 182 सिट त बालेन शाहको अनुहारले आयो।
आयो त अनि सहयोग मिल्दैन भने यत्रो सांसदबाट।
अनि उहाँले भाषणमा, रवि लामिछानेले भाषणमा मेरो खुट्टामा बल आयो भने पनि म बालेन शाहलाई पास गरिदिन्छु भनेर भन्नु त भन्नुहुन्छ। अहिले मैले उदाहरण दिएँ त, अहिले टिकटकमा भाइरल छ, उहाँ पत्रकार हुँदाखेरि त्यो ग्रेटर नेपालको नक्सा यहाँ तानेर पुरा देखाएर पछाडि राख्नु भएको थियो। अस्ति इन्डिया जानुभन्दा अगाडि त्यहाँ जोड्दै भएर हाम्रो नेपालीहरू हरेक पत्रकार भइसके है, सब जोडेर होइन। मैले तिमीहरू आउनुभन्दा अगाडि 5 मिनट अगाडि हेरेको थिएँ कि मैले त्यो भिडियो। अनि पछि इन्डिया जाने बेला अस्ति भर्खरको इन्टरभ्यू छ होइन, एकदम कुटनीति अब चाल्नुपर्छ, ऊ गर्नुपर्छ, यसो गर्नुपर्छ, पुरा बाना आइसकेको छ अब। अन्त मुखले खोकेर हुन्छ भन्न त रवि लामिछानेले सब एक एक भ्रष्टाचारीलाई उडी उडी नाकको टाढी भाँच्न मन लाग्छ भनेर भन्नुहुन्थ्यो त।
त्यो मात्रै होइन, अर्को छ नि टुडी खेलमा। त्यो मात्रै होइन नि, सरकार बनेको 100 दिनमा विदेशका गल्ली गल्लीबाट हामी युवाहरू नेपालमा ल्याउँछौँ फ्री टिकटमा।
अनि खै त,
त्यो फ्रीवाला छ नि
खै त, खै सही, तिमीले क्यारिकेचर राम्रो गर्यो, सही हो। खै त यो जुन नेताहरू हाम्रो नेपालको खै पानी नै त्यही हो कि है, हाम्रो रगतै त्यस्तो बगिरहेको छ कि हाम्रो शरीरमा होइन।
जुन जोगी आयो भने कान्छिरिया भयो रे।
एकचोटि म पनि नेता बन्न चाहिँ ट्राई गर्नु परिरहेछ। म के गर्दो रहेछु, आफूले आफूलाई ट्राई गर्नु छ कि मलाई।
तपाईँ पनि नेता बन्न भेट्छ अरे फेरि
अब कुन दिन म आफूले आफूलाई ट्राई गर्नु मन छ क्या, म पनि ठाउँमा पुगेँ भने होइन, मैले भ्रष्टाचार गर्दो रहन्छ। अहिले मैले संसारको सबैभन्दा बढी इन्टरभ्यू दिने कलाकार मै हुँ, संसारकै,
संसारकै विश्वकै त जिम्मा नलिनुहोस् न, नेपालको भन्नु न, अरू देशको जिम्मा किन लिनुहुन्छ तपाईँ?
संसारकै मैले भनिसकेँ त, ल्याउ न मेरो ह्यासट्याग मात्रै JAYAKISHANBASNET, यो चाहिँ मेरो सही स्पेलिङ हो। यसमै मेरो 12-15 हजार ह्यासट्याग मात्रै छ। अनि कोहीले JAYKISAN लेख्छ, त्यसमा 3500 कि 4000 छ ह्यासट्याग मात्रै। अनि JAIKISHAN त्यहाँ छ होला 2800 2900 ह्यासट्याग। अब सोच न, अब मेरो त 50,000 60,000 इन्टरभ्यू भइसक्यो होला। अझ यसमा के छ भने होइन, प्रायः जसो युट्युब हेर्दाखेरि सबै भिडियोहरू डिलिट गरिदिँदो रहेछ। त्यो त थाहा छ नि तिमीहरूलाई, त्यो त कैयौँ हजारौँ भिडियो त मेरो गायब छन् अझ होइन। अनि त्यो हिसाबले संसारको सबैभन्दा बढी अन्तर्वार्ता दिने कलाकार म। मलाई त होइन सबले म नेता भएँ भने त होइन मलाई पनि भन्न पाउँछ नि त, तैँले पहिला त होइन खुब खोक्तिस् त ठाउँमा पुगेपछि के नापिस् त भनेर मलाई पनि भन्न पाएँ नि त। अनि म के हुन्छु भन्ने मलाई यता ट्राई गर्नु चाहिँ मन छ। कुन दिन म चुनावमा आउनु पर्छ है फेरि आउनु चाहिँ।
जनताले पत्याउला नि त, तपाईँलाई टेर्ला नि त।
पत्याएर त हरेक पार्टीले हरेक चुनावमा मलाई अफर आउँछ त। अस्ति पनि अफर आएको थियो, त्यो किन नाम लिएर, मलाई धेरै पार्टीबाट आएको थियो, मलाई 79मा आएको थियो, 3टा पार्टीबाट,
कुन पार्टीबाट भनिदिनुहोस् त्यस्तो? श्रम संस्कृतिबाट आएको थियो हो त जस्तो लाग्यो मलाई। हो,
मलाई धेरैबाट आएको थियो। म नाम भन्दिनँ होइन, म 79मा त हर्क साम्पाङ बालेन शाह आएकै थिएन राजनीतिमा
हर्क साम्पाङबाट हो, रासोबाट हो होइन? अहिले पछि कुरा गरौँ न।
होइन। यो ऊ भनेर नहेर्नु, म कुनै दिन आउन सक्छु आफूले आफूलाई टेस्ट गर्नुको लागि, सायद त्यो मेरो इन्डिङ पनि हुनसक्छ फेरि।
ए त्यो के छ त भन्नुहोस् न। लाइफको ड्यामेज
किनभने मैले भनेको छु नि, 1 रुपियाँ भ्रष्टाचार गर्यो भने म अरूले मलाई के भन्नै पर्दैन कि आफै सेरेर मर्छु भनेर होइन, जनताको अगाडि हात काटेर औँलाको छाप लाएर आउँछु म चाहिँ के।
तपाईँले चिन्नुहुन्छ एकजना व्यक्तिलाई, उहाँ जब जब समस्या पर्छ, जब जब चाहिँ खै के हो के हो आफ्नै तालको हुनुहुन्छ भन्छन् मान्छेहरू होइन, डाक्टर गोविन्द केसीलाई चिन्नुहुन्छ तपाईँ?
कसलाई त्यो कता कता त अनसन बसेको देखायो, तर उहाँको अनसन ठिक छैन भन्ने प्रमाणित भइसकेको छ। उहाँ चाहिँ होइन नेपालीहरू कोही पनि राम्रो पढ्नुहुन्न, नेपालीहरू डक्टर बन्नुहुन्न, नेपालीहरू नर्स बन्नुहुन्न भन्ने टाइपको मान्छे हो। उहाँ फाउन्डेसन यो एनजिओ आइएनजिओको डलर खाएर बस्ने मान्छे हो भनेर मिडियामा धेरै आएको देखाएको छु, त्यहाँबाट चिने।
तपाईँको बुझाइ के छ? तपाईँले कहाँबाट के आयो होइन कि तपाईँको विचार के हो, उहाँप्रतिको विचार?
त्यही हो, त्यही हो। कुनै दिन तिमी बिरामी पर अनि तिमीले थाहा पाउँछौ। म त एक वर्ष अगाडि चिकित्सक भएर मेरो त 3 चोटि अपरेसन भयो नि त होइन।
ए
त्यो बेलामा होइन नर्सहरूको सर्टेज मैले हस्पिटलमा देखाएको थिएँ। मेरो छोरो बिरामी हुँदा पनि मैले होइन सर्टेज देखाएको थिएँ। मेरो छोरी बिरामी हुँदा पनि होइन सिभिल हस्पिटलमा त्यत्रो काण्डमा छैन, नर्सले गर्दा हो नि त। नर्स छैन, नर्सिङ पढे पनि अब एक त रोजगार छैन। अनि उहाँ चाहिँ होइन जस्तै दुर्गा प्रसाईले बेलामा भन्नुहुन्छ नि त, कारण त्यही दुर्गा प्रसाई त्यतिकै फायर भएन, उहाँ राजनीतिमा हामफाले होइन क्या। बिचरालाई हस्पिटल खोल्नलाई, मेडिकल हस्पिटल खोल्नलाई स्वीकृति दिएछ, उसले लोन पनि उठायो, जग्गा जग्गामा ऊ संरचनाहरू नि बनाउन सुरु गर्यो, पछि क्यान्सल गर्दैछ गोविन्द केसीको आन्दोलनले। अनि दुर्गा प्रसाई बौलाउँदैन, उस्तै मान्छे भए आत्महत्या गर्थ्यो। अनि यस्तो यस्तो देश छ क्या हाम्रो
धर्म अनसन बसेरै रेकर्ड तोड्नुभयो उहाँले त, आफ्नो रेकर्ड आफै तोड्नुभयो उहाँले।
नेपालमा। के विकास हुन लाग्यो नि यहाँ हाम्रै मान्छेहरूले बिगार्छन्। जस्तै एउटा उदाहरण, म कलाकार भएर अलिकति कलाकारिताको कुरा भने एकचोटि केही वर्ष अगाडि इन्फा एवार्ड, आइफा एवार्ड भन्ने नेपालमा आउनु लाग्थ्यो। आइफा एवार्ड भने बलिउडको संसारभर, बेलायत होस्, अमेरिका होस् होइन, स्विजरल्यान्ड होस्, फ्रान्स, जहाँ कुनै पनि देशले होइन, कोरिया, जापान, जहाँ पनि होइन, करोडौँ करोड उनीहरूलाई दिएर त्यहाँ बोलाउँछन् क्या। कारण के थाहा छ? आइफा एवार्डमा बलिउडका टप टप सेलिब्रिटीहरू त्यो एवार्डमा त्यो देशमा पुग्छ नि त। उनीहरूले पर्यटन विकास गर्ने हिसाबले क्या त्यसरी पैसा दिएर आइफा एवार्ड आएका हुन्छन्। तर नेपालमा आइफा एवार्ड आफैले यहाँ गर्छु भनेर आउँदाखेरि होइन, अनि फेरि सरकारले दिए नि कति थाहा छ? 2 करोड दिन्छु भनेको थियो जम्मा। अनि यहाँका लाउकेहरूले होइन त्यो इन्डियन मान्छेहरूलाई, त्यो इन्डियन फिल्महरूलाई 2 करोड किन दिने भन्छन्। यस्ता यस्ता हाम्रो देशमा छ क्या। त्यो 2 करोडले आइफा एवार्डमा त्यहाँ अमिताभ बच्चन यहाँ आउँथ्यो, शाहरुख खान यहाँ आउँथ्यो, ऐश्वर्या राय यहाँ आउँथ्यो, क्याट्रिना कैफ आउँथ्यो, सलमान खान आउँथ्यो। उनीहरूले गर्दाखेरि इन्डिया भनेको संसारको दोस्रो पपुलेसन भएको मुलुक, ए के रहेछ नेपाल भनेर उनीहरू हाम्रो पर्यटन बढ्थ्यो नि त। यहाँतिर कसैलाई ध्यानै छैन क्या। अनि यस्तो हाम्रो देश छ। जलस्रोत कहीँ खोल्नलाई, नयाँ जलस्रोत खोल्न लाग्यो भने पहिलो कुरो त्यहाँको स्थानीयले विरोध गर्छ, अनि अर्को कुरो त नेताहरूको कमिसन, त्यो ठेकदारहरू अनेकौँ त्यो गरेर होइन संसारको दोस्रो जलस्रोतको धनी देश होइन, हाम्रोमा 50 युनिटभन्दा बढी बाँड्यो भने हामीले कर तिर्नुपर्छ डबल टेपर।
भ्याट तिर्नुपर्छ।
त्यो कर भने त्यही त हो, भ्याट। भ्याट भने चाहिँ तिमीले फ्याट फ्याट भन्ठान्यौ क्या, प्याट प्याट भन्ठान्यौ क्या, भ्याट भने गर्यो। अनि भने मतलब अब हाम्रो देशमा यस्ता यस्ता जडीबुटीहरू छन्, खै युरेनियम खानी छ भन्छन्, खै हामी नेपालीहरू गरिब जन्मी
तपाईँलाई पनि यो सरकारप्रति निराशा जागेको हो जयकिसनजी? आजभन्दा तपाईँले एक महिना पहिला त अन्धभक्त आँखा ट्याक्कै चिम्लेर समर्थन गर्नुहुन्थ्यो त है,
होइन, निराशा 100% भएको छैन, के होला कि भने चाहिँ 50-50मा छु अहिले।
किन तपाईँ निराशा हुनुको पछाडि जुन किसिमको चुच्चे नक्सा बालेनले खान लाग्यो भनेर टोक्न लाग्यो भनेर चाहिँ त्यसरी भएको कुप्रचारले तपाईँको मनोभावना गिर्यो कि कसैले तपाईँलाई कानमा फुकिदियो कि मोबाइलमा देखाइदियो कि?
50 होइन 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 होइन, म अरूले भनेकोमा म जाँदिनँ, आफूले देखाएमा गर्छु क्या। महँगी घटाउनु सक्दैन। अमेरिका र इरानको युद्ध हुन्छ, 2-3 महिना महँगी नबढाए सरकार भनेर हजारौँ भिडियो निकालेँ क्या। आफै भेट्न जाउँ दिँदैनन् होइन, मिडियाबाट हेरेर थाहा पाउला कि भनेर हजारौँ इन्टरभ्यू दिएँ, घटाएन। मैले उपाय पनि दिएको थिएँ। फेरि आयल निगमलाई 2-3 महिना हामीले पाल्दै भएन सरकारले, किनभने पेट्रोलियम पदार्थमा भाउ बढेपछि सारा चिजमा नुनदेखि सुनसम्ममा बढ्छ। तर अहिले अब 30 रुपियाँ र 20 रुपियाँ घटाइसक्यो, तर त्यो जुन बेला त्यो बढायो नि त्यो अस्तिको बिचमा कसैले जनताले घटाएको छैन क्या।
हजुर,
हामी जनता पनि भ्रष्टाचारी छौँ क्या। अनि मैले त्यही भनेको थिएँ, हेर न 2-3 महिना 4 महिना अगाडिको मेरो इन्टरभ्यू त्यही भनेको छु कि मैले बालेन शाह, सुदन गुरुङ सबलाई कोट गरेर भनेको छु मैले, रासोपा सरकार, रवि लामिछाने सबलाई कोट गरेर भनेको छु।
म आफैले लगेर देखाइदिएको छु, पठाइदिएको छु मेसेन्जरबाट यो भिडियो हेर भनेर। किन अहिले त धेरै साथीभाइहरू छन्, नेताहरू अहिले हेर्छन्, बाल मतलब दिँदैनन्। अनि अर्को उपाय के थियो भने धेरै नै पर्दैन थियो, दुईजना भ्रष्टाचारीलाई समाउने, तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने क्या, देश विदेशमा लुकाएको सम्पत्ति तिनीहरूको आफन्तहरूलाई झिकाउने हो छुट्याएर।
दुईजना मात्रै किन भन्नुभएको तपाईँले?
दुईजनालाई गरे नि पुग्थ्यो क्या 2-3 महिनालाई त,
ए म्यानेज गर्नलाई,
त्यो आयल निगमलाई दिनलाई क्या।
घाटा बिहोर्नलाई, क्षतिपूर्ति
अनि अहिले त्यो बेला अब जस्तै सार्वजनिक, अब तिमीहरू त बाइक साइकमा हिँड्ला, कोही गाडीमा हिँड्ला, यहाँ गाडी चढ्ने नि पत्रकार छन्, ज्याक्सन बाइक चढ्नेहरू पनि छौ तिमीहरू होइन, तिमीहरूलाई थाहा नहोला। सार्वजनिक यातायातमा चढी हेर न, यो अस्ति भाउ बढाएपछि सबले ल्वात्त भाउ बढायो नि, अहिले घटाएपछि फेरि ल्वात्त भाउ घटाउनु पर्दैन, घटाएको छैन।
घटाएको छ,
अहिले आज हिजो आजमा घटाए थाहा छैन, अहिले पनि घटाएन। मैले त्यसको बारेमा बसमा गएर माइक्रोमा चढेर मैले मोबाइल टिभीमा लगाइहालेको छु, हेर न, हालसालको कुरो हो यो।
घटाएको छ। 100 रुपियाँमा कति 33 पैसा कति घटाएको छ भाडामा।
के को 100 रुपियाँमा 33 पैसा गजब घटाएछ त हो।
हजुर।
यो पनि भ्रष्टाचार हो क्या। अनि यसमा खै अब हाम्रो गृहमन्त्री फुर्तिलो त फुर्तिलो हुनुहुन्छ है, बुरुक बुरुक काण्ड नागी नागी हिँडिरहेको देख्छु म। त्यो आर्मीहरू पनि बिचरा पछि पछि लाग्नु पऱ्यो, अनि फुर्तिलो जान्छ क्या गृहमन्त्री भने। अब यस्तो चिजमा फुर्तिलो हुनु पऱ्यो क्या
त फुर्तिलो चाहिन्छ कि, तर अहिले मन्त्रालयमा चाहिँ गृहमन्त्री हुनुहुन्न, कोही पनि हुनुहुन्न। हाम्रो गृहमन्त्री को हो भनेर खोज्नै अब त्यहाँ समस्या लिएर आएका मान्छेहरू टल्लै परेर बस्नु परिरहेछ।
होइन।
गृहमन्त्री चाहिँ फिल्डमा जाने भएको भएर अब गृहमन्त्री सर्लाही जाँदा यता सप्तरीको समस्या, सर्लाही जाँदा यता दैलेखको समस्या, होइन? गृहमन्त्री फिल्डमा हिँड्न बढी थालेपछि उहाँ खेताला हो या उहाँ साँच्चीकै गृहमन्त्री हो भनेर थालेछन् मान्छेले आजभोलि।
होइन भन्न त त्यो मन नपराउने मान्छेले छ नि भन्छन् है।
तर मन्त्रालयमा त हुनु पऱ्यो नि त, मान्छेहरू समस्या लिएर आउँछन्,
मन्त्रालयमा होला त त्यहाँ गृह सचिव होला, अरू होला, के के होला, त्यहाँ कर्मचारीहरू किन तलब खाएर बसिरहेछ त? मलाई त यो सुदन गुरुङ गजब लागिरहेछ, फिल्डमै खटिरहेछ, तर फिल्डको साथसाथमा त्यो दौडी मात्र रहेको छैन होला नि त, उसमा ल्यापटप होला, कम्प्युटर होला होइन, अनेकौँ छ, त्यहाँ गरिहाल्छ त।
तर निर्देशन दिनुपर्ने होइन र? निर्देशन दिने होइन।
ऊ फिल्डमा नि खटिरहेछ, निर्देशन पनि दिइरह होला, हामीलाई के थाहा त्यो त। तर सुदन गुरुङले जे गरिरहेछ ठिक गरिरहेछ, तर यो महँगी किन घटाउन सकेको छैन, यो महँगी नघटाउने मान्छे यिनीहरूलाई किन कारवाही गर्नु सकिरहेको छैन, त्यो भन्ने कुरा मात्रै हो क्या मेरो। होइन भने सब ठिक छ।
त्यस यति बेला छ नि भारतमा 36 दिनसम्म चलिरहेको कक्रोच आन्दोलनमा एकजना मान्छेको पनि मृत्यु भएन।
त्यो
तर नेपालमा चाहिँ हेर्नु त 27 घन्टामा 76 जना शहीद हुनु पर्यो, 78 जना शहीद हुनु पर्यो होइन?
अब
यहाँबाट हामीले सिक्ने कि के गर्ने? लोकतन्त्र त जिउँदो भारतमा रहेछ, नेपालमा त रहेन रहेछ भन्ने बुझ्ने कि?
नेपालमा सिक्ने मान्छे भन्दा नि घरमा गएर बेलुका मान्छे मात्र छन् बढी होइन, त्यो भएर नि बिग्रिया हो। अब त्यो हाम्रो जेन्जी आन्दोलनमा किन मान्छे बढी मऱ्यो थाहा छ? चैत 15 गते एकचोटि राजावादीहरूको आन्दोलन भएको थियो, याद छ?
हो,
त्यो बेलामा हाम्रो एबी न्युज टेलिभिजनको सुरेश रजक भन्ने पत्रकारको मृत्यु भएको थियो, जलाइयो अथवा जलेर मऱ्यो, अहिलेसम्म सस्पेन्स छ।
चैत 15 गते हो।
अनि एउटा किर्तिपुरको के महर्जन कि मानन्दर के भन्ने एकजना बाटोमा हिँडेका मान्छेलाई गोली हानेर मारिदियो, कोटेश्वरमा होइन, यहाँ तिनकुनेमा हो, तिनकुने यहीँ बानेश्वर मुनि।
हो, कोटेश्वरमा हो। र
त्यसपछि के भयो भने हाम्रो नेताहरूलाई सरकारलाई के भयो भने त्यो आन्दोलन मत्थर भयो नि त, दुर्गा प्रसाई भएर इन्डिया गयो त्यही आन्दोलनपछि, ए यहाँ त आन्दोलन गरेपछि दुई चारजना ढाल्न पर्ने रहेछ अनि भाग्ने रहेछ भन्ने पऱ्यो नि त। त्यसकै त्यो जुन यिनीहरूलाई दिमागमा छाप परेको थियो नि, यिनीहरूले 23 गते जेन्जी आन्दोलनमा पनि त्यही गरे क्या। विद्यार्थीहरूको बच्चाहरूको आन्दोलन थियो, ठोक गोली 10-20 जना उडाइदियो भनेको थियो, उडाइदियो। तर भाग्नुको सट्टा यहाँ त विद्रोह जन्म्यो।
भोलिपल्ट त्यसको देखियो
भोलि 24 गते त त्यहाँ के को जेन्जी, को जेन्जी गएको थियो 24 गते? सब जेन्जीका बाउआमाहरू गएको थियो क्या।
आफ्नो बच्चा गुमाएको पीडा थियो।
अनि
ए भनेपछि दुर्गा प्रसाई सम्झियो सरकारले, केपी सरकारले, मतलब भाग्छ होला भनेर।
त्यो बेलाको चैत 15 गते सारा जनताले विरोध गरे भए, दुर्गा प्रसाईलाई साथ दिएको भए भदौ 23 गते आउँदैन थियो।
तपाईँले कुरा कहाँको कहाँ ल्याएर जोड्नु भयो है?
त्यो जोडेकै त्यही छ त। अनि त्यो बेलाको तत्कालीन सरकार केपी ओली सरकारलाई के हो भने यो जनताहरू भेडा हुन्, गणेश मानसिंहले भने जस्तै यिनीहरूलाई जे गरे नि हुन्छ भनेर यति पेल्दै गयो पेल्दै गयो, त्यो बेला मान्छे मार्यो, केही मतलबै भएन, कसैले आवाज उठाएन।
त्यही हो त।
अनि त्यसपछि सामाजिक सञ्जाल बन्द गरिदियो, अनि मान्छे आउँदैनन्। अहिले सामाजिक यो देशमा बस्ने मान्छेहरूलाई सरकारले भन्दा बढी सामाजिक सञ्जालले रोजगारी बढिदिएको छ। के कुरा अरे, सरकार त आफै खाइरहने हो नेताहरू त, भ्रष्टाचारी नेता, राम्रा नेता नि होलान् तर उनीहरूलाई अगाडि बढ्नै दिँदैन होइन। अनि त्यसपछि त्यो जेनजी आन्दोलनको विद्रोह भएको कारण त्यो हो। र अहिले नयाँ सरकार पनि त्यस्तै लागिरहेको छ कि मलाई, ए जनता यो यतिकै अब त्यस्तै आन्दोलन हुँदैन भन्ने यिनीहरूलाई भ्रम छ क्या, फेरि हुनसक्छ यस्तै भइरह्यो भने।
प्रचण्डले भने जस्तो हुन्छ, सबै मिलेर सरकारलाई फाल्न लागौ, एक दिनमा 24 घन्टामा यो सरकारले हामी फालिदिन सक्छौँ भनेर उहाँले त
त्यही 24 पार्टीले भनेर कोही पनि आउनेवाला छैन अहिले। तर यो नयाँ सरकारले पनि यस्तै महँगी बढाइरहने, अत्याचार गरिरहने, पहिला एउटा चिज बोल्ने अहिले अर्को चिज बोल्ने गरिरहने एक दिन हुन पनि सक्छ है। यो धेरै कुर्न नै पर्दैन, चाँडै पनि हुनसक्छ।
हुनसक्छ, फरक कुरा हो।
जस्तै स्वर्णिम वागले पहिला सबै यति यिनीहरू लाजमर्दो भइरहेछन् अहिले। स्वर्णिम वागले पहिला म आफैले सुनेको छु क्या, उहाँले भन्दै गर्दाको, हामी जुन दिन ठाउँमा पुग्छौँ, हामी जुन दिन निर्णय गर्ने ठाउँमा पुग्छौँ, यो प्रदेश खारेज गर्छु भनेको थियो। तिमीहरूले पनि सुने होला त्यो भिडियो।
सुनेको थियो, खर्चिलो भयो भन्ने कुरा थियो।
एकदम खर्चिलो हो हाम्रो गरिब देशमा। त्यो बेला मैले भने नि त, ओहो यार यो साँच्चीकै देश विदेशबाट धेरै सिकेको उहाँ जतिको मान्छे चाहिँ अर्थमन्त्री बन्नुपर्छ भन्ने टाइप लाग्थ्यो कि मलाई। अनि अहिले उहाँहरू अब त कसैले कल्पना नगरे सिट आयो त रासोपाको ठाउँमा पुगेन। अब
कल्पनाको आफ्नै उद्देश्य, राजसभाको आफ्नै कल्पना थियो कि 151 पारी थियो, 182 आइदियो।
त्यो पनि थिएन। पहिला 20-21 सिट आएको थियो, 40-50 होला भन्ने थियो। मेरा साथीहरू छैन नि त्यहाँ, म त कति मिटिङमा सहभागी छु त्यो बेला। अनि अब यत्रो सिट आएपछि अहिले के भन्छ स्वर्णिम वागले, होइन मैले कहाँ भनेको छु, मैले बोलेकै छैन भन्थ्यो अस्ति।
यस्तो हुन्छ कि क्या हो, यो कुर्सीमा बस्दाखेरि अर्कै बोली बोल्ने त्यो एउटा छुमन्तर हुन्छ कि रूप फेर्ने खालको चरित्र हुन्छ कि?
हो त्यही हो, नेपालमा त्यही भएर धन देखेपछि महादेवको तीन नेत्र भन्छन् नि, त्यही भयो। अब सबैभन्दा अब भाषण त कुरो त यही स्वकीय सचिवलाई लिएर छैन, अब यहाँ सयौँ हजारौँ मान्छे भर्ती गरिँदैछ।
अर्थ मन्त्रालयको धन देख्नुभयो उहाँले? होइन, सुलभ खरेलले के भन्नुभयो भन्दाखेरि चुनाव अगाडि स्वकीय सचिव राख्नु हुँदैन, नजिकका मान्छे नातागत मान्छे राख्नु हुँदैन, गोजीका मान्छे राख्छन्, दुरुपयोग गर्छन् भनेर कराउनु उहाँ। अहिले पत्रकार सोद्धा के भन्नुहुन्छ भन्दा हिजो अलिक गलत बोलिएछ, एउटासम्म चाहिँ चाहिने रहेछ भनेर अहिले स्वीकार्थे।
त्यस्ता भन्ने मान्छेको त मुख च्यातेर गु खुवाइदियो हुन्थ्यो नि त यार। तिमीहरू पनि जनता हो त, किन यत्रा मिल्दैन?
त्यस्तो गर्न मिल्दैन नि अब व्यवहार,
क्यामेरा त्यसो नि मात्र काम हो तिमीहरूको। मेरो अगाडि भनेको छ भन्दैन, म त ओए समासमा भुवन समा भनेर चार पाँचजनाले मुख खोल्ने हो, पचाइदिने हो।
त्यस्तो त्यस्तो नि गर्छ नेताले।
भात खाएको बोली हो कि गु खाएको बोली हो त्यो? अस्ति त्यो गणेश नेपाली आत्मदाह गर्यो नि, अहिले जतिजना सांसद बनेर गएका छन् नि ती अहिले सडकमा भए सडकमा आगो बाल्थे के, अहिले चुपचाप छन् तिनीहरू सब लौकीहरू। पदमा पुगेपछि अब पावर पाइयो, गाडी पाइयो, स्वकीय सचिव पाइयो, तलब भत्ता पाइहाल्छ होइन, ठाउँ ठाउँमा ठेक्कापट्टा पाइहाल्छ, जहाँ जहाँ ओ सांसद सर भनेर पुरा सरकारी कर्मचारीदेखि जनताले ढोगिहाल्छन्।
खगेन्द्र सुनारको बोली आएन, खगेन्द्र सुनारको बोली आएन, कहाँ ढोक्छन्? अनि कालो मोसो दलेको बिर्सिनु हो, त्यो पनि त दल्दो रहेछन् नि त होइन, लखेट्दो रहेछन्।
काहीँ काहीँ अलिकति बहादुर जनताहरू पनि हुन्छ नि त।
बहादुर, त्यसलाई त बहादुर भन्ने अराजकलाई
अनि गलत गर्नेलाई त गर्नु पऱ्यो त।
गाली पनि आउँदो रहेछ होइन।
तिमीलाई खगेन्द्र सुनार के भन्यो?
खगेन्द्र सुनारले त बोल्दै बोल्नु भएन गणेश नेपालीको मृत्यु भएपछि।
खगेन्द्र सुनारहरू एउटा कुरा नेता भने कस्तो हुन्छ भन्ने कुरो होइन, तिमीहरूलाई त थाहा छ, यहाँ भाती सबै मिडियाहरूलाई जनताहरूलाई थाहा छ नि। एउटा म सिक्रेट कुरा भनिदिन्छु, म त वर्षौँदेखि यो फिल्ममा मात्रै होइन मिडिया लाइनमा पनि छु र केही वर्ष मैले अनलाइन पानामा जागिर पनि गएको थिएँ एज अ ब्रान्ड एम्बेसडर।
के कुरा?
ठुलो मिडिया हाउस थियो, त्यहाँ हरेक नेताहरू अथवा नेताका झोलेहरू, कार्यकर्ताहरू अथवा कर्मचारीहरूको इन्टरभ्यू भइरहन्थ्यो, जुधाइन्थ्यो कि त्यहाँ क्यामेराको अगाडि होइन कुटुला जस्तो गर्ने भए। सुरु सुरुमा त म अचम्म लाग्यो, अब तुलसी बास्कोटा हुन्छ नि एउटा निर्देशक पनि हो, पत्रकार पनि हो, उहाँ पनि हुनुहुन्थ्यो त्यहाँ। म त तुलसीलाई भन्थेँ, तुलसी हान्छ नि क्या यिनीहरूले भन्ने लाग्थ्यो क्या। जब क्यामेरा अफ हुन्थ्यो नि, अफ हुन पाएको छैन क्या, हा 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 दुवैजना क्या, दुवै पार्टीको। ए मैले दरो दिइनँ त, मैले पनि खरै दिने त, ल मिलिरहेको हुन्छ क्या।
ल मिलीभगत।
क्यामेराको अगाडि जनतालाई त्यो आँखामा धुलो छर्नको लागि होइन यिनीहरूको नौटङ्की हो क्या। अब खगेन्द्र सुनार भन्यो नि, खगेन्द्र सुनार र ज्ञानेन्द्र शाही जापानमा गएर त्यत्रो लफडा मचायो नि त। ज्ञानेन्द्र शाही खगेन्द्र सुनारलाई भन्ने, खगेन्द्र सुनार ज्ञानेन्द्र शाहीलाई भन्ने। अस्ति एउटा भिडियो आइसक्यो, सँगसँगै पुरा के बसाइरहेको थिएँ। फेरि अस्तिबाट डिस्कस गरेर यिनीहरू त मिलेर आएछन् भन्ला नि जनताले भनेर भन्छन्। कति लाज पच्यो क्या यिनीहरूलाई।
यस्ता हुन्छन् क्या नेता भने, चाहे पुरानो होस् चाहे नयाँ होस्। एकचोटि त्यो अनलाइन पानामा पुरानो नेता र एउटा युवा नेताको होइन कोठाला समाता समात भएको थियो भने मोबाइल टिभीमा त भिडियो अहिले पनि छ। ल यहाँ त अब पर्छ, अब सायद पुलिस आउँछ होला भन्ने लाग्ने क्या मलाई। क्यामेरा कट लसित्यो भनेर सबलाई नमस्ते भयो, त्यसपछि होइन अलिकति झाङ्गल झुङ्गल नै पार्नु पर्ने रे क्या। ल
सुटिङ जस्तो।
जसले त्यो कणालो समायो नि, तपाईँले के भने तपाईँले गराएको थिएन, अलिकति झाङ्गल झुङ्गल गरेर कति भिड आउँथ्यो, भाइरल हुन्थ्यो भन्छ ल।
ल बर्बाद बर्बाद बर्बाद, कलाकार जस्तो।
त्यस्तो हुन्छ क्या म जनतालाई भने। यिनीहरू सबै काङ्ग्रेस होस्, एमाले होस्, के के छ अरू पार्टी, राप्रपा, रासोपा, माओवादी जुन जुन छ नि, यिनीहरू त बाहिर त जनतालाई देखाउनको लागि जुध्या जस्तो गर्ने हुन्, तर यिनीहरू भित्रभित्र मिलेर खाने हुन् क्या। यति कुरा जनताले किन नबुझे, किन हामी भेडा भइरह। तर अझ पनि मलाई यो नयाँ सरकारबाट आशा चाहिँ मरेको छैन, तर खै किन किन होइन 50% चाहिँ मरिसक्यो म, यहाँ पनि केही हुँदैन भनेर। खै आजसम्म एउटा भ्रष्टाचारीलाई समाएर यत्रो 3-4 महिना भइसक्यो होइन, एउटा भ्रष्टाचारीलाई समाएर यसको सम्पत्ति राष्ट्रियकरण गऱ्यो भनेर कहीँ सुनेको छौ? छ त? छैन नि।
प्रक्रियामा थियो, अदालतले रोकिदियो कि ठ्याक्कै।
ए त्यो सबै नाटक हो। पहिलाले पनि त्यही भन्थे, पहिलाले पनि त्यही भन्थे, अहिले पनि त्यही भन्थे। जुन जोगी आए पनि कानै चिर्या, हात्ती आयो हात्ती आयो फुस्सा, यही हो।
अन्तिममा नि महानगरमा त्यो अफिसमा राखेको चुच्चे नक्सा बहादुरिताका साथ फेरि पनि 1 रुपियाँको चाहिँ सिक्कामा राख्नु भएको छ बालेन सरकारले, भनौँ उहाँको अगाडि बढेको छ। त्यहाँ सँगसँगै चाहिँ के छ भन्दाखेरि आकाश भैरवको पनि त्यहाँ भनौँ न तस्बिर छ क्या, त्यहाँ चुचे नक्सा पनि छ, त्यहाँ आकाश भैरवको। भनेपछि यहाँ एउटा चाहिँ धार्मिक रूपले पनि त्यहाँ प्रतिनिधित्व अथवा त्यहाँ स्थान पाएको छ।
ठिक छ।
फेरि त्यहाँ आकाश भैरव भन्ना बित्तिकै हिन्दू धर्मावलम्बीहरूसँग यो सम्बन्धित भयो, फेरि अरू धर्मलाई यसले फेरि असर गर्ने हो कि अरू मान्छे आएर विरोध गर्ने हो कि के हुन्छ? तपाईँलाई चुचे नक्सा त सबैको कुरा भयो, त्यहाँ के भन्न चाहनुहुन्छ तपाईँ
अब त्यही डलरहरू आउँछन् नि, तिमीहरूकै मिडियालाई बोलाउँछन् होइन, अनि त्यहाँ बहस गराउँछन्। त्यही मैले अस्ति भर्खर एउटा हिजो होला एउटा फोटो देखाएको थिएँ, एकजना समथिङ के भन्ने एकजना राई समथिङ के हुनुहुन्थ्यो, होइन खै के थियो त्यसो, त्यो एङथेङबे समथिङ के थियो होइन, त्यो राई नै हो अरे होइन।
आर्यन राई?
दिपक राजगिरीको एउटा फोटो हालेको छ उहाँले खै के आरती गरिरहनु भएको रहेछ। अनि दिपक राजगिरीलाई को फिल्म हामी सबै तरिकाले नै बहिष्कार गर्छौँ, तेरो फिल्म हेर्दैनौँ भने मतलब उसले आरती लियो भनेर के। त्यो जसले त्यो पोस्ट राखेको छ नि, सिधा सिधा यहाँ यत्रो मिडिया 50-60वटा मिडिया छैन, सिधै भनिदिन्छु होइन, त्यो कुनै न कुनै एनजिओ, कुनै न कुनै आइएनजिओ अथवा फाउन्डेसनमा त्यो संलग्न छ, त्यसलाई डलर खाएर त्यो राखिरहेको छ क्या।
हिन्दू होइन त्यो पक्कै पनि।
जोसुकै होस् न, यो हिन्दू मुस्लिम किराँत यसो मतलबै छैन क्या, हामी सबै नेपाली हौँ।
ए आरती गरेको मन नपर्नु भने चाहिँ कसलाई मन पर्दैन?
आरती नै एउटा फोटो रहेछ दिपक राजगिरीको, तिमीहरूले हेर्न पारिन्छ। यसरी त्यो आरती 5वटा दियो बलिरहेछ, यसरी राखिरहेछ। अनि त्यो फोटो उसले तानेर आफ्नो पेजमा राखेर होइन, अनि उसले होइन यसको फिल्म चाहिँ हामी गाली गर्न चाहँदैन, खोइ कस्तो तालले लेखाएको छ क्या, गाली गर्न चाहँदैन, सबै रूपमै यस्ताको फिल्म हामी नहेरौँ भनेको छ क्या। अनि त्यो आरतीले चाहिँ हिन्दूको कुरा आयो भन्नु खोजेको थिएँ होइन त। म अब एउटा जन्मजातको हिसाबले म हिन्दू हुँ म पनि, तर मेरो साथीहरू मुस्लिम पनि छ, बौद्ध पनि छ, किराँत पनि छ, क्रिस्चियन छ। अस्ति भर्खर क्रिस्चियन मेरो साथीको बिहेमा त के भन्छ चर्चमा गएर आएको म होइन। हामी जनतालाई केही मतलब छैन क्या, तर केही मुठीभरका नेता अनि यो डलरेहरू यिनीहरूले चाहिँ हामीलाई होइन धर्मको नाममा जातको नाममा बेला बेलामा हामीलाई चुदाउन बजाउन खोजिरहेछन्, तर हामी जनताहरू त्यसमा जहाँ छैनौँ। यिनीहरूले धेरै ट्राई गरिसकेका छन्,
प्रयोग गरेका छन् है।
प्रयोग गरेका छन्। अब यस्तोलाई पनि कारवाही हुनु पर्यो। अब यो बालेन सरकारप्रति अझ पनि 50% आशा बाँकी छ होइन।
जब 120 दिनमै,
सुदन गुरुङसँग पनि 50% आशा बाँकी छ।
जब 120 दिनमै आशा तपाईँको 50% गुम्यो भनेपछि 5 वर्षसम्म कायम रहला त।
100 दिन यिनीहरूले 4 महिना नाइसक्यो, के कुरा अरे?
120 दिन भने त्यो त 4 महिना।
अनि 4 महिना भने हो, मलाई 4 दिन कसरी लगेर आओस् नि त ल भन त गएर। त्यो इन्डियामा एउटा फिल्म थियो नि अनिल कपुरको नायक भन्ने, एक दिनको मुख्यमन्त्री बनाउँछ नि, मलाई पनि त्यो चान्स दियोस् त ल, दियोस् न एकचोटि दियोस् न।
त्यो चान्स माग्दा कहाँ पाइन्छ र भने
त्यो त्यो नायकमा जस्तै म देखाइदिन्छु क्या। 4 महिना त धेरै इनफ हो।
नतिजा घर घरमा आइपुग्नु पर्ने है।
कुनै न कुनै हाइड्रो पावर सुरु गरिसक्थेँ म, जलस्रोतको विद्युत उत्पादनको। हाम्रो वन जङ्गल हरियो वन नेपालको धन भनेर पढ्थ्यौँ हामीले, तिमीले पढ्यो कि पढेन?
हो पढ्यो पनि हामीले पढ्यौँ पढ्यो पढ्यो।
तिमीले पनि पढ्यो होला होइन? हरियो वन नेपालको धन भन्दै हामी गीत गाउँदै हिँड्थ्यौँ, त्यसलाई युज गर्थ्यौँ। संसारमा नपाउने जडीबुटीहरू यहाँ छ, किन हामी बेरोजगार मान्छे त थुप्रै छन् नि हामी कहाँ होइन? हुन्छ भाइ जडीबुटी खोज्न त्यहाँ काम लाउँथे, जलस्रोतमा काम लाउँथे, रोजगार चाहिने होइन, को विदेश जानु पर्थ्यो?
जङ्गल जा होइन। अब 100
पर्यटन व्यवसायमा होइन, मान्यौँ के अरे कुनै पनि ताल, रारा ताल होस्, बेगनास ताल होस्, बेगनास त बाटोमै छ भनौँ, उता तिलिचो ताल होस्, त्यहाँ जाने बाटो बनाइदिने, बाटो खन्न पठाउन हामी नेपाली जनतालाई। तलब राम्रो दिएपछि त्यो 55 डिग्री खाडीमा गएर टप टप रगत पसिना जो बगाउनु सट्टा हामी आफ्नै देशमा रगत पसिना बगाउँदैनौँ। को चाहिँ मान्दैन? रोजगारी दिनु परेन। यदि त्यो तिलिचो तालमा एउटा मोटर जाने बाटो भयो अथवा एउटा केबल कार बनाइदियो भने संसारभरबाट मान्छे आउँदैन त। त्यहाँ त अहिले को गइरहेछन्? हिँड्न सक्ने मान्छे मात्र गइरहेछन् होइन?
अनि पहिलो वर्ष त सुशासनको वर्ष रे नि त, बाटो बनाउने पुल बनाउने वर्ष होइन अरे के यो चाहिँ
बुढापाकाहरू पनि जान्थे। खुट्टी हेर्दैमा चाल पाइयो भन्छ है, मैले देखाएको छैन, स्पष्ट बोल्ने मान्छे हो म।
देखिएन खुट्टी।
मैले त देखाएको छैन, मैले देखाएको छैन।
तर
सबै जनता पेल्ने बाहेक केही पनि नियम नै आएको छैन।
रिबन काट्ने काममा त व्यस्त भएनन् नि यी नेताहरू होइन?
रिबन काट्नु सट्टा अरू नोट काट्नतिर लाग्यो होला नि त। त्यसो भए काम त हुनु पऱ्यो नि। कर बढाउने बाहेक के काम भएको छ त यहाँ? महँगी बढाउने बाहेक के काम भएको छ त? एकजना भ्रष्टाचारी थुन्ने हो भने के बाहना बनाएर हुन्छ? बाहना बनाउने भए त पुरानै ठिक थियो त। त्यसो भए कम्तीमा बोल्न त पाइन्थ्यो,
तपाईँलाई बोल्न दिएन र भने
बोल्न त पाइन्छ नि, बोल्न नदिने बोल्छु म त, तर मुनि के लेख्छन् त त्यहाँ होइन?
सरकारको मान्छे आएर लेख्ने हो र भने त लेखिहाल्छ नि त्यो
तिनीहरूको झोलेले लेख्ने हो। मैले भने नि मिश्रित बिउहरू।
मिश्रित। त्यसमा अद्दिमा नि यता हर्क साम्पाङलाई जनकपुर मन्दिर दर्शन गर्न निषेध गरेको विषयमा तपाईँको धारणा के छ?
त्यो त मैले 100वटा इन्टरभ्यूमा भनिसकेँ।
ए अहिले भन्नुहोस् न त।
कसैलाई पनि त्यसरी के भन्छ नि रोक टोक चाहिँ गर्नुहुन्न मैले भनिसकेँ। किनभने होइन, मैले बुझेअनुसार त्यहाँ चाहिँ हर्क साम्पाङको पार्टीमा कति मान्छेहरू चाहिँ गाई काटेर खाना पाउनै पर्छ भन्ने मान्छे को को भयो भनेर त्यो गरे भन्ने कुरा आएको थियो। त्यो पनि म हर्क साम्पाङका मान्छेहरूलाई भन्न चाहन्छु क्या, नभनिदिनु क्या, खानुहोस् क्या, खायो भइगयो त होइन।
खानुहोस् पनि भन्न मिलेन नि तपाईँले।
सबको आफ्नो टेस्ट हो होइन, खानुहोस्। तर हो त त्यही त भने मैले त्यहाँ अस्ति नै त्यही भने, आज पनि त्यही भन्दैछु।
टेस्टको कुरा हुन्छ, आस्थाको कुरा होइन यहाँ।
तिमीले सोधिहाल्यो फेरि एक शब्दमा भन्दा त फेरि अर्कै अर्थ लाग्न सक्छ। मैले भन्नु खोजेको के भने खाने मान्छेले खाओस्, तर मिडियामा आएर किन भनिदिने, भिडियो किन खिच्ने? किनभने होइन, गाईलाई कति मान्छेले आमा मान्छन्, पूजा गर्छन्। अनि मैले मानिलियो भुवन यहाँ छ, भुवनको आमालाई ओइ भुवन तेरो आमालाई म काटेर खान्छु भनेपछि उसले मलाई मार्दैन। मैले तिमीलाई ओली तेरो आमालाई म काटेर खान्छु भने तिमीलाई रिस उठ्छ उठ्दैन भन न। त्यो किन गर्ने भन्ने मेरो भनाइ हो क्या। खाना त खाओ न, जसले जे मन लाग्छ, कसैलाई गु खान मन लागेर अरे गु नै खाओ न, तर मिडियामा आएर किन देखाउनु के? कुकुरले गु खाँदैन।
तर
कुकुरले आइज भिडियो खिच, युट्युबरहरू आओ, फेसबुकेहरू आओ, टिकटकेहरू आओ, मैले गु खाँदैछु भनेर कुकुरले बोलाउँछ र? कुकुरले भन्दा नि गइका व्यवहार त देखाउनु भएन नि त होइन। खाने मान्छेले खाओ जेसुकै, जस्तै विदेशतिर नि खान्छन् कोहीले।
नबोलाएर खायो।
म एकचोटि उहाँ मलेसिया जाँदाखेरि होइन, एउटा साथीले रेस्टुरेन्टमा लिएर गयो, म ठ्याक्कै भित्र छिरेँ नि, जस्तो छिरा त्यस्तै बाहिर आएँ, मेरो वाल बान्ता आयो क्या। मैले के देखेँ त्यहाँ मुसाहरू के,
हो मुसाको मासु कि के?
मलेसियामा मुसालाई त फ्राई गरेर सिँगै सिँगै मुसा क्या,
ए झिरमा उनीहरू।
र भने भ्यागुतो। अनि त्यसपछि मलेसियामा त्यो बेला हिरो नम्बर 1 भन्ने फिल्म चलाउनु गएको थिएँ, बरु आफै भात पकाएर खान्थेँ मैले। बाहिर त्यो बेला काहीँ मैले खाइनँ कि मलेसियामा खाएँ, खान त खाएँ होइन, त्यो साउथ इन्डियनहरू पनि त्यहाँ टन्नै हुँदो रहेछन्। साउथ इन्डियनको रेस्टुरेन्ट भेट्यो भने चाहिँ गएर खान्थेँ, अलिक भेज पनि हुन्थ्यो त्यहाँ।
हजुर
अनि त्यो चाइनिजहरूले खोलेको रेस्टुरेन्ट हुन्छ नि, त्यहाँ मुसा भ्यागुतो सर्पो के के हो के के हो मान्छे।
सर्प।
अन्त मेरो साथी त्यो समीर भन्ने मेरो एकदम जिग्री दोस्त हो, अहिले मलेसियामै हुनुहुन्छ है। अनि म जुस मात्रै खान्छु भनेर त्यो एउटा रेस्टुरेन्टमा गइरहेको थिएँ, उतापट्टि स्वादले त्यो मुसा सर्प खाइरहेछ, जुस पनि मेरो बान्ता आयो क्या, खानेले त खाइरहेछ त होइन। अनि गाईको कतिलाई अब खान मन लाग्छ भने खानुहोस् क्या, तर आएर भनेर अरूको भावनामा ठेस नपुऱ्याइदिनुहोस् भन्ने मेरो भनाइ हो होइन। योभन्दा मलाई कतिले गाली गरेको थियो यार, गाली गर्ने काम नसोध्दैन यार
तपाईँलाई गाली कसले गर्यो? हर्क साम्पाङका समर्थकहरूले?
होला। अब अस्ति मलाई धेरैले गाली गरिरहेको छ कि, मैले त च्यालेन्ज पनि गरेको छु कतिलाई, एक बाउले जन्मा छोरो होस् भने अगाडि आएर भन् पनि भनेको छु मैले, कि त्यो छैन कि म छैन। कोही कोही मान्छे हुन्छन् क्या त्यो धम्की हान्ने, त्यो मुख छाड्ने पनि त्यो सीमा नाग्ने के, नम्बरै दिएको छु मैले त, कि तँ छैनस् कि म छैन होइन, सिङ्गल सिङ्गल भेटौँ भनेर भन्दा कि मैले।
तपाईँ अझै पनि फिल्मको जस्तो त्यो फाइट गर्ने, त्यो त सुटिङको बेलाका जोसहरू रियल लाइफमा सुहाउँछ भने एक बक्समा त गयो त मान्छे त।
सुटिङको फाइटको जोस देखाउने अरू कलाकार होला नि, म चाहिँ होइन फेरि, म रियल लाइफमा हो, सबलाई थाहा छ यो कुरो।
रियल लाइफमै हो तपाईँ? तर मान्छे ढालेर तपाईँ जेल पनि जानुभएको छ?
26 चोटि गएको छ तिमी, म जेल पर्दा तिमी जन्मेको त थिएन होला, 26 चोटि पर्दा।
26 चोटि
अनि अहिले पनि होइन, ल एउटा इँट खोजेर लिएर आऊ, पाक्या इँट के, अहिले पनि यहाँ राख, यहाँ यत्रो क्यामेरा छ 40-50 वटा होइन, अहिले फुटाउँछु, यसले फुटाउँ कि यसले हानेर फुटाउँ कि यसले हानेर फुटाउँ, अहिले पनि फुटाइदिन्छु ल। पहिला हामी त्यति हार्ड ट्रेनिङ गरेको मान्छे हो क्या, म केकोसिनको प्लेयर हुँ, ब्ल्याक बेल्ट हुँ म।
ब्ल्याक बेल्ट हो भन्ने अनि मान्छे कुट्दै 24 चोटि जेल गयो भन्ने यो कुन खालको गौरव हो?
पहिला उमेरै त्यस्तै थियो, ग्याङ फाइट बढी हुन्थ्यो। अहिलेका बच्चाहरू जस्तो त्यो पब्जीमा फाइट खेल्ने मान्छे होइन नि त हामी त, हामी त रियल फाइट खेल्ने हो।
ओ पब्जीमा फाइट खेल्ने मान्छे होइन,
आजकलका मान्छेहरूले फाइट त खेल्छन्, पब्जीमा खेल्छन्,
फ्री फायरमा खेल्छन्।
कलाकार बन्छन्, टिकटकमा बन्छन्।
यो त झापड भयो त पब्जी प्लेयरहरूलाई त।
यो मेरो बद्री बहादुरमा डाइलग पनि राखेको थिएँ मैले फिल्ममा। मैले त्यो टार्जनलाई सोध्छु क्या, ओइ त को? म के अरे म कलाकार भन्छ, कहाँको? टिकटकको गर्छ। अनि तँ चाहिँ को भन्छ, म फाइटर। कहाँको? ए म आर्मी भन्छु। कहाँको? पब्जीको भन्छु कि। त्यहाँ हल फुट्ने गरी हाँसो आउँथ्यो कि। त्यो मैले भिड्ने भनेर म अहिले भेट्छु भनेर भने होइन नि त। कति मान्छे यस्ता हुन्छन् कि होइन, भिड्नै पर्ने जरुरी हुन्छ क्या। जस्तै हिजो बेलुकाको कुरा गर्दैछु, पुतली सडकमा म भेटिरहेको थिएँ कति मान्छे, हिजोको बेलुकाको कुरा गर्दैछु, त्यो बारेमा यसपछिको इन्टरभ्यूमा बोलौँला।
तपाईँ भिड्नु भएको थियो?
हिजो म एउटा केही भ्रष्टाचारी ग्रुपहरूको अब यत्रो क्यामेराको अगाडि यसपछिको इन्टरभ्यूमा म पोल खोलिदिँदैछु।
ओहो,
हाम्रो बालेन सरकार र हाम्रो गृहमन्त्री सुदन गुरुङले सुनोस् र त्यहाँ कारवाही गर्छ कि गर्दैन म हेर्छु।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।